दिपेन्द्र सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो हजुरको मैले बिचशालामा आएको न्युजहरू हेरे पनि छु होइन। आजैको आएको न्युजमा पनि ब्रोकर के अरे यो ब्रोकरहरूलाई चाहिँ कोल्याटर नदिएर यता त्यता के के भनेर लेखिरहेको छ। त्यो भने त जति व्यापार भयो उति चाहिँ ब्रोकरहरूलाई त राम्रै हो। त्यो उसले चाहिँ लेख्नु।
आवाज रोकियो सर।
यो तपाईँले त्यो उसलाई उसो कुरा गर्नुभयो, 28 र 22 ले विशालालाई चाहिँ दिपेन्द्र अग्रवालले कोल्याट्रल बढी लिएर हामीलाई गाह्रो पारो भने हो उनीहरूले। यदि भने होइन भने त त्यो दुईटा ब्रोकरहरूले पनि त जवाफ दिनु पर्यो नि यार, जे पाए त्यो गर्छ।
ए बाबा नवराजजी, 22 नम्बर कसको मलाई थाहा छैन, कुन ब्रोकर हो यो थाहा छैन यार।
उसले लेखेको छ त, उसले लेखेपछि त तपाईँले 22लाई भन्नु पर्यो कि के आधारले भन्यो 22ले दिपेन्द्र अग्रवालले कोल्याट्रल लियो भनेर?
22 नम्बर मेरो हुँदै होइन। उसले मनले लेखिरहेछ, हावातालमा लेखिरहेछ। उसले त भनिरहेछ मलाई कारवाही गरेको थियो, मेरो खाता रोक्का गरेको थियो, मेरो टिएमएस रोक्का गरेको थियो, त्यो पनि लेखेको छ। उसले त झुटै लेखिरहेको छ। मलाई आजसम्म मेरो कारोबार रोक्का गरेको थियो वा मेरो टिएमएस बन्द गरेको थियो। कस्तो झुटो, जे पनि लेख्न मिल्ने, पत्रकारिता नि नआउने मान्छेहरूलाई के भन्ने नवराज सर, तपाईँलाई त थाहा छ नि होइन? 22 नम्बर कसको मलाई थाहा छैन यार। म आजसम्म 22 नम्बर पुगेको छुइनँ, कहाँ छ अफिस त्यो थाहा छैन। अनि 22 नम्बरको नाम लेखिरहेछ। 22 नम्बरले सायद जोशी अलिक बढी किनेछ, अनि उसले 22 नम्बरसँग मलाई लिङ्क गरिरहेछ। त्यस्तो हावातालमा जे पनि लेख्न मिल्ने।
पुत्रका।
अनि पैसा मलाई, म तपाईँलाई भन्छु, 28बाट मलाई पैसा लिनु छ, 39बाट लिनु छ, 20बाट लिनु छ, गएर सोद्धा हुन्छ मालिकहरूलाई। एकजनामा पनि मेरो पैसा बाँकी छैन है साथीहरू।
सर मेरो।